सबैजनालाई, मेरो नाम प्रवेश दुलाल अनि आजको यस तयारी कक्षाको नयाँ भिडियोमा चाहिँ सम्पूर्णलाई स्वागत छ। अनि आजको यो भिडियोमा चाहिँ म के कुराहरू गर्न गइरहेको छु भन्दाखेरि तपाईहरुबाट हुने मिस्टेक, जुन कुरा चाहिँ मलाई पनि थाहा थिएन क्या। हामीले चाहिँ तपाईहरुलाई थाहा छ भने चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि इन्फर्मेसन लिएर आएको थिएँ के भन्दाखेरि हाम्रो इक्जामको बारेमा। हामीले चाहिँ प्रत्येक शनिबार इक्जाम लिन्छौँ अनि इक्जाममा चाहिँ मैले यसरी गुगल क्लासरुममै क्वेसनहरू पठाउँछु अनि यसरी क्वेसनहरू मजाले तपाईहरुले हेरेर त्यसको एन्सर लेखेर मलाई पठाउनु पर्ने हुन्छ र मैले कति मार्क्स आयो डिस्कस गरिन्छ हैन, त्यो क्वेसनलाई कसरी सल्भ गर्ने त्यो डिस्कस गरिन्छ। अनि डिस्कस गरिसकेपछि चाहिँ त्यसको एन्सर कति आयो त्यो अनुसार चाहिँ तपाईहरुले आफ्नो मार्क्स चाहिँ यसरी अपडेट गरिदिनुहुन्थ्यो। अनि मैले चाहिँ के सोच्थेँ भन्दाखेरि विषयगत त तपाईहरुले गरि नै हाल्नुहुन्छ, जस्ट निबन्ध लेख्ने, चिठी लेख्ने अनि ट्रान्सलेसन हैन, नेपालीदेखि इङ्ग्लिसमा अनुवाद गर्ने, त्यसपछि इङ्ग्लिसदेखि नेपालीमा अनुवाद गर्ने, अनि सामान्य भूत भविष्य वर्तमान त्यस्तो त आइहाल्छ नि भनेर सोच्थेँ क्या। अनि त्यही भएर मेरो प्राइमरी फोकस भनेको जहिले पनि यही हाम्रो वस्तुगतमा हुन्थ्यो, जस्ट अब्जेक्टिभमा हुन्थ्यो क्या। अनि यसले गर्दा चाहिँ के रहेछ भन्दाखेरि मेरो फोकस धेरै अब्जेक्टिभमा भएर चाहिँ स्टुडेन्टहरूको मार्क्स हेरौँ न यहाँनिर 48, 41, 45, 40, 44, कसैको पनि 40 भन्दा तल आएकै छैन क्या। अब मैले यहाँनिर मिस्टेक कहाँ गरेको छु भन्दाखेरि मैले विषयगतलाई चाहिँ टोटल्ली इग्नोर गरेको छु, जसको कारणले गर्दा स्टुडेन्टलाई विषयगतमा कसरी लेख्ने, के गर्नुपर्छ हैन, 1 नम्बर क्वेसन 2 नम्बर क्वेसन त्यो सुद्धा थाहा रहेन रहेछ क्या। त्यसले गर्दा धेरै मिस्टेक भयो। अब के भइदियो भन्दाखेरि मैले अस्ति भर्खर एउटा इक्जाम लिएको थिएँ, शनिबार, हिजो शनिबार थियो, शनिबार चाहिँ मैले इक्जाम लिएको थिएँ, तयारी कक्षा पोस्टेड न्यू असाइनमेन्ट इक्जाम 8:30 देखि 9:30 सम्म, यो चाहिँ हाम्रो विषयगतको मात्रै भएको थियो। अब यसमा क्लिक गरेर हेर्नुहुन्छ भने चाहिँ मान्छेहरूले, अब मैले त्यहाँ क्वेसन पठाइदिएको छु, त्यो क्वेसन अहिले यहाँ हेरेर मिल्दैन होइन, अनि त्यो क्वेसनको हेरेर चाहिँ उनीहरूले चाहिँ आफ्नो यही असाइनमेन्टहरू यसरी मजाले फोटो खिचेर पठाइदिन्छन् यही एपको थ्रु होइन, मजाले एपको थ्रु पठाइदिन्छन्। अब कसैको एन्सर हेर्नु पऱ्यो भने ल मानौँ अहिलेको लागि प्रकाश थापाको एन्सर हेरौँ होइन। अब प्रकाश थापाको एन्सर हेर्दाखेरि धेरै मिस्टेकहरू देखिन्छ क्या होइन। स्टुडेन्टहरूले चाहिँ के के मिस्टेक गर्दो रहेछन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ होइन। सब लेख्ने तरिका सब ठिक छ, उसको टक्क नम्बर दिने, टक्क लेख्ने तरिकाहरू सबै ठिक छ, तर अब वस्तुगतमा गइसकेपछि अलिकति प्रफिट एन्ड लसहरू होइन सिकाउने बाँकी छ, त्यो कुराहरू सिकाउने बाँकी छ, त्यही कारणले गर्दा यो मिस्टेक हुनु स्वाभाविक हो। तर अनुशासनको बारेमा जुन हामीले निबन्धन लेख्छौँ त्यो त यस्तो लेख्न भएन नि त। नेपालको अनुशासनको बारेमा निबन्धन लेख्नु छ 150 मार्क्सको लागि, के 150वटा शब्द हुनुपर्छ भनेर भनेको छ। अनि निबन्धन लेख्दाखेरि सुरुमा त्यसको इन्ट्रोडक्सन होइन, त्यसको परिचय, त्यसपछि त्यो टपिकको परिचय, अनि त्यसको बारेमा त्यसको बडी, त्यसपछि आएर कन्क्लुजन, अनि त्यसपछि बल्ल हुन्छ नि एउटा प्रोपर ढाँचामा राखेर ग्रामेटिकली करेक्ट गरेर लेख्नुपर्ने चिज हो नि त। अब यहाँनिर हेर्दा के देखिन्छ भन्दाखेरि परिचय यत्रो ठुलो छ, बडी यत्रो सानो छ, अनि यस्तो भयो भने चाहिँ नम्बर आउँदैन क्या। अनि अर्को हेर्दाखेरि होइन, अब यिनीहरू अब म्याथको प्रब्लमहरूमा पनि केही लाइक हुन्छ नि अलिकति प्रब्लमहरू देखिरहेको छ, अनि म्याच the फ्लोइङहरूमा प्रब्लम देखिरहेको छ। अब स्टुडेन्टहरूबाट चाहिँ सानसानो खालको मिस्टेक भइरहेको छ क्या, ठुलो मिस्टेक होइन, सानसानो मिस्टेक हो, जसले गर्दाखेरि चाहिँ नम्बर जान्छ। उसले चिठी नै गरेको छैन होइन, चिठी त गर्नुपर्ने चिज हो, चिठी लेख्न त त्यति गाह्रो होइन। अब कसैले चिठी लेखेको होला, ल अहिलेको लागि ल यम राणा भनेको हेरौँ है। अब उसको एन्सरहरू हेर्दाखेरि अब के के मिस्टेक देख्छौँ त भन्दाखेरि सामान्य ट्रान्सलेसन आइरहेको छैन क्या, उसलाई ट्रान्सलेसनमा गाह्रो भइरहेको छ भनेपछि ट्रान्सलेसन पनि सिकाउनु पर्ने होइन, ट्रान्सलेसनमा कस्तो मिस्टेक हुने त्यो मैले सबै देखिसकेँ क्या। अब यहाँ हेरौँ, मजाले यिनीहरूले पठाएको छन्। यहाँनिर यो चाहिँ अनुशासनको महत्त्व भनेर चाहिँ टक्क छ, तर यो एउटा फर्मेटमा छैन, जसको कारणले गर्दा तपाईँहरूलाई यति लेखेर मार्क्स आउँदै आउँदैन। मैले धेरै लेख्नु भनेको होइन कि होइन, एउटा फर्मेट, एउटा ढाँचा हुन्छ क्या निबन्धन लेख्ने चाहिँ, त्यो निबन्धन लेख्दाखेरि यो ढाँचामा हुनुपर्छ र ढाँचामा छैन, जसको कारणले गर्दाखेरि तपाईँहरूलाई मार्क्स आउँदैन अनि तपाईँहरूको कम नम्बर आउँछ होइन। अनि तपाईँहरू पछि परिने त्यही कारणले गर्दा हो क्या। अब यहाँ हेर्न सक्नुहुन्छ है, यसरी मजाले पठाएको छन् होइन, ठिक छ, सबै ठिक छ, यस्तो गलत केही पनि छैन, सबै राम्रै छ होइन। अब अशोककै हेर्नुहुन्छ भने नि ल हेरौँ है, टक्क लगाएर यसरी मजाले पठाएको छ, तर एन्सरहरू लेख्ने तरिकाहरू चाहिँ हुन्छ नि, लाइक नम्बर कसरी दिनुपर्छ, ग्यापिङ कति राख्नुपर्छ, यहाँ अनुशासनको बारेमा कति अनुच्छेद लेखेको छ हेर्नु न, एक अनुच्छेदमा सबै सर बुटुङ टुङ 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 होइन, पुरै एकैचोटि सबै लेखिदियो अनि छोडिदियो। त्यस्तो भयो भने त नम्बर त आउँदैन नि त। मलाई निबन्ध लेख्न आइहाल्छ भनेर छोड्न त भएन नि त होइन। एउटा हुन्छ क्या तरिका, मैले आज भर्खरै पढाएको छु। एउटा सुरुमा सेइङ लेखिन्छ, सेइङ लेखिसकेपछि त्यसको ठ्याक्क त्यसपछि परिभाषा लेखिन्छ। जस्तै नेपाल आर्मीको हो भने होइन, वीर पुर्खाले सर्जिएको के अरे सिर्जिएको नेपाली सेना जसको चाहिँ गौरवशाली इतिहास छ, समथिङ केही लेख्यो। त्यसपछि नेपालको संविधानमा भएको होइन, लाइक नेपाली सेनाको बारेमा के डेफिनेसन छ भन्दाखेरि नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षा गर्ने एक संस्था हो, समथिङ केही लेखिएको छ। त्यसको परिभाषा टक्क ल्याएर राख्यो होइन। जब कतिवटा टपिक छ र छवटा टपिक छ, त्यो लाइक रिसर्च गरेर त्यसको बारेमा सेइङहरू पत्ता लगाएर त्यसको डाटाहरू पत्ता लगाएर त्यो लेख्दाखेरि कति राम्रो देखिन्छ नि त। त्यो गरेको छैनन् क्या स्टुडेन्टहरूबाट चाहिँ, त्यो अल्छी भएका छन्, ए लेख्न आइहाल्छ भनेर ए गरेर छोडिदिइरहेको छन्। हो, त्यस्तो मिस्टेक चाहिँ तपाईँहरूबाट हुनु भएन है। अब अनलाइन क्लास पढ्नुहुन्छ भने त म निरन्तर गाइड गरिरहन्छु होइन। अनलाइन क्लास नपढ्नेहरूलाई पनि त अलिकति हेल्प हुन्छ भनेर मैले युट्युबमा भिडियो हालिरहेको हो है। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ तल वाट्सएपमा चाहिँ एकचोटि म्यासेज गर्नुहोस् होइन। यसरी मजाले इक्जामहरू लिएर तपाईँहरूको कमी कमजोरी, जस्तै अब यो चिठीमा हेरौँ न, चिठीमा इम्पोर्टेन्ट के छ भन्दाखेरि यहाँनिर मिति, जुन कुरा मिति नै छैन। अनि आदरणीय आमा लेखिसकेपछि यो बिचमा यो ग्याप दिनै हुँदैन। अनि यहाँनिर लाइक अब आफ्नो ख्याल राख्नुहोस्, ठिक छ, तर यो ढाँचामै छैन क्या। म यहाँ ठिक छु, तपाईँलाई पनि त्यहाँ ठिक होला, अथवा हजुरको आशीर्वादले यहाँ सबैले सन्चै छ, त्यहाँ पनि तपाईँहरू आरामले बसिरहनु भएको होला। अनि आजको तपाईँहरूलाई चाहिँ म यो विषयमा चाहिँ चिठी लेख्न गइरहेको छु भनेर टक्क मिलाएर त्यसपछि अब के विषयमा लेख्न थाले त्यो विषयको बारेमा मजाले लेखेर अनि तलपट्टि चाहिँ त्यसपछि अब म आफ्नो कलमलाई यहीँ राख्न चाहन्छु होइन, अब धेरै आफ्नो ख्याल राख्नु यताउति भन्यो। त्यसपछि ठ्याक्कै त्यही लाइनबाट यही लाइनबाट चाहिँ यहाँबाट सुरु गरेर तपाईँको प्यारो छोरा नाम, यसरी नाम लेख्न भएन क्या। अब यहाँ अशोक महतो, ठ्याक्क अशोक महतो मात्रै हुनु पऱ्यो, तपाईँको प्यारो छोरो अशोक महतो मात्रै टक्क लेखेर यसरी लेख्यो भने चाहिँ नम्बर आउँछ, नत्र आउँदैन है। यति कुरा ख्याल गरौँ। ढाँचाको पनि नम्बर आउँछ, तपाईँको शुद्ध अशुद्धमा कुन नम्बर आउँछ होइन। यहाँनिर is this your dog भनेर क्वेसन थियो, के यो तिम्रो कुकुर हो, एकदम मिलेको छ। Ram is a very clever boy होइन, राम धेरै चलाक केटा हो। अब I am going to the temple भनेको छ, म मन्दिर गइरहेको छु भन्दाखेरि अब उतापट्टिको अब उसको मदर टङ अलिकति फरक होला, अनि लाइक यस्तो गइरहेको छु, सुतिरहेको छु, यो हाम्रो नेपाली भाषा होइन क्या यो। म मन्दिर गइरहेको छु भनिँदैन हामीले, म मन्दिर जाँदैछु, म खाँदैछु, सुत्दैछु होइन, यस्तो दही तै यस्तो कुराहरूले पनि कति असर पारेर आएको हुन्छ क्या। तपाईँहरूले यस्तो सानो सानो मिस्टेकहरू चाहिँ गर्न भएन है, यति कुरा ख्याल गरौँ। हेरौँ, म तिमीलाई सम्झन्छु कि I am is yours लेखेको छ। अब टक्क यो ट्रान्सलेसन क्या मिलाएको छ होइन उसले, तर यो मिस्टेक गरिरहेको छ। अब यसमा के गर्न सकिन्छ त, I am is योरको सट्टो होइन I miss you हुन्थ्यो यहाँनिर, उसले खाना खाँदैन भनेको he is not it भने he पछि कहिले is not आउँछ त, आउँदैन नि त होइन। He is not eat food यो त मिलेन, he don't eat food होला होइन। यस्तो सानो सानो मिस्टेकहरू चाहिँ स्टुडेन्टबाट चाहिँ भइरहेको छ। हो, त्यही मिस्टेक हुन नदिन चाहिँ मैले गाइड गर्ने हो है। तपाईँहरू सो अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ तल दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् होइन, बुझ्नुहोस् अनलाइन क्लासको बारेमा, अथवा हाम्रो चाहिँ यही गुगल क्लासरुमको थ्रु सबै मजाले होइन। यसरी म टक्क लाएर के पढ्न चाहनुहुन्छ, जस्तै अब इङ्ग्लिस छ भने इङ्ग्लिस पढ्यो टक्क लाएर निकाल्यो, अनि यहाँनिर टेन्स होइन, युट्युब भिडियोहरू हालेर टक्क लाएर भबको बारेमा पढेर यसरी चाहिँ तपाईँहरूको पढाइ भइरहेको छ। ए के चिज पढ्न मन लाग्यो होइन, त्यही चिजको बारेमा टक्क जे जे छुटेको छ नोट्सहरू यसरी प्रोभाइड हुन्छ, त्यही नोट्सहरू मजाले पढ्ने होइन, मेहनत गर्ने अनि राम्रो नम्बर ल्याएर चाहिँ पास हुनुपर्छ। ल आजको लागि चाहिँ यति नै। यति भन्दै आजको मेरो यस भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। भिडियो मन पऱ्यो भने प्लिज कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, केही क्वेसन छ भने सोध्नुहोस्, केही बुझ्नु छ भने कमेन्टमा सोध्नुहोस्, म एन्सर दिन्छु पक्का पनि होइन, म रिप्लाई गर्छु, तपाईँहरूको कमेन्टहरू पढिरहेको हुन्छु मैले है। ल गुड नाइट सबैजनालाई। बेलुका हेरिरहनु भएको छ भने गुड नाइट, बिहान हेरिरहनु भएको छ भने गुड मर्निङ, दिउँसो हेरिरहनु भएको छ भने गुड आफ्टरनुन। Bye bye.